क्रान्ति लामा, तपाई न्युज वान टेलिभिजन हेर्दै रहनु भएको छ भने यति बेला हामी गाउँ सहर दुनियाँ बुझाउने अभियानका साथ भुम्लु गाउँपालिकाको सदरमुकाम सल्ले माइलाडामा उपस्थित भएका छौँ। आज हामीले भुम्लोको शान सम्पूर्ण साक्षर गाउँ हाम्रो अभियान अन्तर्गत भुम्लु गाउँपालिका आजको मितिबाट पूर्ण साक्षरता गाउँपालिकाको रूपमा घोषणा भएको छ। हामीले गाउँ गाउँमा शिक्षाको ज्योति बाल्ने र यो गाउँलाई पूर्ण रूपमा शिक्षाको क्षेत्रमा अगाडि बढाउने, शिक्षा एउटा चेतना हो, शिक्षा एउटा दियो हो, शिक्षाले नै समाज परिवर्तन र समाजको रूपान्तरण गर्ने गर्छ र भुम्लु गाउँपालिकाले यही मर्म र भावनाको मुखरित गर्दै आजबाट यो गाउँपालिका पूर्णतः साक्षर गाउँपालिकाको रूपमा घोषणा भएको छ। 95.2% साक्षर भएको यहाँ गाउँपालिकाका विभिन्न प्रतिवेदनले सार्वजनिक गरेको छ। कृपया तपाईँहरूले यो भुम्लु गाउँपालिकाभित्र रहेको 44वटा स्कुलहरू र 15 वर्षदेखि 60 वर्ष माथिका जनताहरू चाहिँ पूर्ण रूपमा साक्षर भएको भनेर घोषणा गरिएको छ। यस घोषणा कस्तो रह्यो र यो घोषणाको कार्यक्रम कस्तो रहन्छ र यस घोषणा पछाडि गाउँमा साक्षरताको अभियान कस्तो रहनेछ, निरन्तर हामी खबरदारी गरिरहनेछौँ। र शिक्षा दिने कुरामा, शिक्षालाई समाजको रूपान्तरणको रूपमा लाने कुरामा यति बेला भुम्लोका धेरै विद्यालयहरू खाली खाली अवस्था रहेको छ। भुम्लोका धेरै शिक्षा दिनको लागि, पढ्नको लागि सहर धाउनुपर्ने एउटा बाध्यता रहेको छ। यति बेला भुम्लोका धेरै मावि स्कुलहरू, धेरै +2 स्कुलहरू, धेरै 12 कक्षा क्याम्पस पढ्ने स्कुलहरूमा विद्यार्थी सङ्ख्याको कमी छ। यो साक्षरता अभियानले यो गरोस्, भुम्लोमा अब सबै स्कुलहरूमा, सबै विद्यालयहरूमा, सबै 12 कक्षा चल्ने स्कुलहरूमा, क्याम्पसहरूमा चाहिँ विद्यार्थीको सङ्ख्या भरिभराउ होस्। एउटा प्रतिवेदनले या एउटा विद्यालयमा 15 जना विद्यार्थी रहेको र 15 जना विद्यार्थीमा 15 जना टिचर रहेको पनि यहाँ भनिएको छ। र यो साक्षरता घोषणा मात्रै सीमित नरहोस् र साक्षरता घोषणा मात्रै औपचारिक कार्यक्रमको मात्रै रूपमा नरहोस्, हामी यही भन्न चाहन्छु।
हाम्रो गाउँपालिका पनि त्यही अभियानमा लागेर आज साक्षरता गाउँपालिका घोषणा गर्ने अभियानमा हामी लागेका छौँ र हामी प्रतिबद्धता गर्छौँ, कति लागु भयो लागु भएन भन्ने कुरामा हामी अलिकति पछाडि नै छौँ र तर पनि हामीले प्रतिबद्धता गरेकै कारणले पनि गुणान भाग जे जस्तो जोड घटाउ जे गरेर पनि 80-90% कटाएर हामीले गाउँपालिकामा चाहिँ साक्षरता गाउँपालिका घोषणा गर्ने अभियानमा म चाहिँ हिजोदेखि आजसम्म अलिकति कम्युनिटी बेसमा काम गरेको रहिरहँदाखेरि अस्ति जिल्लामा एउटा कार्यक्रम भइरहँदाखेरि पनि कता कता साक्षरता चाहिँ पूर्ण छैन कि भन्ने सवालमा पनि मैले चाहिँ केही कुराहरू गुनासो राखिरहँदा अबको छैन, अब गाउँपालिका साक्षरता भइसकेपछि नभएकालाई पनि हामीले साक्षरता कसरी बनाउने भन्ने कुरामा चाहिँ यहाँ तमाम हाम्रो गाउँपालिकाको व्यवस्थापन समितिका अध्यक्षज्यूहरू र प्राध्यापकज्यूहरू पनि भइसकेपछि अब जति पनि नभएकाहरूलाई पनि कसरी गर्न सकिन्छ भन्ने अभियानमा तपाईँहरूको साथ र सहयोग अवश्य पनि रहनेछ र साक्षरता अभियानमा हामीले जुन गाउँपालिका साक्षरता घोषणा गर्दै रहँदाखेरि गर्व हामीले गर्नुपर्छ र बाँकी भएका अलिकति केही नभएकाहरूलाई नै अब साक्षरता बनाउने अभियानमा तपाईँ हामी सम्पूर्ण जिम्मेवार व्यक्तिहरूको योगदान रहोस् र विशेष गरेर चाहिँ हाम्रो प्राध्यापकज्यूहरूलाई पनि विशेष केन्द्रित गर्न चाहे। खालि स्कुलमा 5 देखि 10 बजे मात्रै नभएर तपाईँहरूले दिएका शिक्षाले असल नागरिक यो देशको बन्नेछ र असल शिक्षा दिनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
नेपाल र भुम्लुको साक्षरता सन्दर्भ विभिन्न योजना, परियोजना र कार्यक्रमको रूपमा साक्षरता कक्षा सञ्चालन गरिएको भए तापनि देशव्यापी अभियानका रूपमा भने आर्थिक वर्ष 2065-66 देखि सञ्चालन भएको र निरक्षरहरूको वास्तविक सङ्ख्या यकिन नभइकन साक्षरता कार्यक्रमलाई वास्तविक केन्द्रित गर्न नसकिने सत्यलाई आत्मसात गर्दै आर्थिक वर्ष 67-68मा तत्कालीन गाविसहरूको वडाभित्र भएका उच्चतम कक्षा सञ्चालित विद्यालयहरूको संयोजकत्वमा शिक्षक, विद्यार्थी र सामुदायिक अध्ययन केन्द्र परिचालन गरी घरधुरी सर्वेक्षणको माध्यमद्वारा निरक्षरहरूको विवरण सङ्कलन गरियो। सङ्कलित विवरणहरूलाई आधार मानेर आर्थिक वर्ष 67-68बाट सघन रूपमा साक्षरता कक्षाहरू सञ्चालन भए। नेपालको संविधानले आधारभूत तहको शिक्षा प्राप्ति नागरिकको मौलिक हकको रूपमा स्वीकार गरेको र सन् 2015सम्म सन् 2000को तुलनामा 50%ले साक्षरता अभिवृद्धि गर्ने प्रतिबद्धता सबैका लागि शिक्षा सम्बन्धी विश्व मञ्चमा स्वीकार गरिसकेको। यसै गरी सहस्राब्दी विकास लक्ष्य प्राप्तिका लागि 15देखि 24 वर्ष उमेर समूहका व्यक्तिहरू 100% साक्षर हुनुपर्ने उल्लेख भएकोले नेपालले साक्षरतालाई तत्कालीन अवस्थामा अभियानको रूपमा सञ्चालन गरेको थियो। काभ्रे जिल्लाभित्रका सबै गाविस र नगरपालिकामा साक्षरता कक्षालाई अभियानको रूपमा सञ्चालन गर्न तत्कालीन जिल्ला शिक्षा कार्यालयबाट संयोजनकारी भूमिका र नेतृत्व लिएको थियो भने सामुदायिक सिकाइ केन्द्र माध्यमिक तहमा अध्ययनरत विद्यार्थीहरू समेत परिचालन गरी निरक्षर सर्वेक्षण र साक्षरताका कक्षाहरू सघन रूपमा सञ्चालन भएको थियो। विभिन्न सामाजिक सङ्घ संस्था र सामुदायिक अध्ययन केन्द्र समेतले निरक्षर प्रौढहरूको लागि साक्षरता कक्षाहरू सञ्चालन भएको स्मरण गराउन चाहन्छु। तत्कालीन जिल्ला शिक्षा कार्यालय हालको शिक्षा विकास तथा समन्वय इकाइको अभिलेख अनुसार 2071-72सम्म नयाँ संरचनाको भुम्लु गाउँपालिका अन्तर्गत साबिक सापिङ गाविस 3246, सिङथली 1731, बेगसिमले 1161, चौबास 2068, भुम्लु सल्ले 1763, कोलाती 1322, फलाटे 1185, भुम्लुटार 1885, ज्याम्दी 2175 र दोलालघाट 2175 गरी जम्मा 18,662 जनसङ्ख्या रहेको र त्यसमध्ये 2068 सालमा 64.61% रहेको भुम्लुको साक्षरता प्रतिशत पछि प्रौढहरूको लागि सञ्चालित साक्षरता कक्षाहरूको प्रतिफल स्वरूप 2074-75सम्म आइपुग्दा 17,739 जना साक्षर भए साक्षरता 95.05% रहेको पाइन्छ। भुम्लु गाउँपालिकालाई साक्षर गाउँपालिका घोषणा गर्न हामी सबै भुम्लुवासीको प्रतिष्ठा र गौरवको विषय हो। हालको 95.05% साक्षरताको अवस्थाबाट तयार भएको मानव विकास सूचाङ्कलाई एक आधार खुड्किलोको रूपमा रहेको साक्षर गाउँपालिका घोषणालाई व्यवहारिक रूपमा स्थापित गर्न हाल आधारभूत साक्षरता हासिल गरेका नवसाक्षरहरूलाई निरन्तर साक्षरोत्तर शिक्षा प्रदान गरी जीवन प्रयत्न सिकाइ कायम राख्न र सिकेको विषयवस्तु अझ व्यवहारिक रूपमा दैनिक व्यवहारिक जीवनमा लागू गर्न आवश्यक हुन्छ। यस गाउँपालिकाले बाँकी रहेका निरक्षरहरू 923 जना जुन 4.95%लाई साक्षर बनाउन र साक्षर भइसकेकाहरूको सिकाइलाई दिगो बनाउन शिक्षाको कार्यक्रम लागू गर्ने नीति अख्तियार गरिएको छ। निरन्तर सिकाइको क्षेत्रमा क्रियाशील गैर सरकारी संस्थाहरू, सामुदायिक सिकाइ केन्द्रहरूलाई कार्यगत साझेदारको रूपमा विकास गरी उक्त कार्य सञ्चालन गरिनेछ भने वडागत रूपमा निरक्षर वडावासीहरूलाई साक्षर बनाउने वडा समिति नै क्रियाशील बनाइने नीति गाउँपालिकाले अवलम्बन गरेको छ। साक्षर अभियान र निरन्तर शिक्षा एवं दिगो सिकाइलाई जिम्मेवारी र अवसरको रूपमा हामी सबैले आत्महोत गरेको सन्दर्भ यहाँहरू सामु उजागर गर्दै प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। आदरणीय महानुभावहरू, साक्षरताको महान अभियानमा नीतिगत, कार्यक्रमगत, व्यवहारगत रूपमा सहयोग पुर्याउने शिक्षा मन्त्रालय, तत्कालीन जिल्ला शिक्षा कार्यालयको साक्षरता अभियान कार्यक्रम, 3 नम्बर प्रदेश सामाजिक विकास मन्त्रालय एवं शिक्षा विकास निर्देशनालय, विभिन्न राजनीतिक दल, जनप्रतिनिधि, साझेदार सङ्घ संस्था, समाजसेवी, बुद्धिजीवी, माध्यमिक तहमा अध्ययनरत विद्यार्थीहरू, सामुदायिक सिकाइ केन्द्रहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। भुम्लुका निरक्षर जनतालाई साक्षर शिक्षाको कक्षा सञ्चालन गर्ने सामुदायिक अध्ययन केन्द्र र साक्षरता सहजकर्ता, साक्षरता अभियानलाई सकारात्मक रूपमा प्रचार प्रसार र मूल्याङ्कन गर्ने सञ्चारकर्मी मित्रहरू, माध्यमिक तहका विद्यार्थीहरू परिचालन गर्ने माध्यमिक विद्यालयहरू तथा अभियानलाई सफल पार्न प्रत्यक्ष र परोक्ष रूपमा संलग्न सबैप्रति हार्दिक व्यक्त गर्न चाहन्छु। धन्यवाद।
साक्षरता यो गाउँपालिका सहित घोषणा गर्ने आज कार्यक्रम रहेको छ। त्यसकै चाहिँ म प्रस्ताव यहाँ पेश गर्न गइरहेको छु। भुम्लुको सान पूर्ण साक्षरता गाउँ हाम्रो पहिचान, यो गाउँपालिका भएको हुनाले गाउँ भनेका छौँ, हाम्रो पहिचान। आर्थिक वर्ष 2074-75 सम्म शिक्षा विकास तथा समन्वय इकाइ साबिक जिल्ला शिक्षा कार्यालय काभ्रेपलाञ्चोकको समन्वयमा सामुदायिक सिकाइ केन्द्र र गाउँपालिकाको वडा मार्फत सञ्चालित साक्षरता कक्षाबाट भुम्लु गाउँपालिकाको कुल जनसङ्ख्या 18,662, जनगणना 2068 अनुसार यो 18,662 चाहिँ अहिले 24,000 जति पुगिसकेको छ। मध्ये 17,739 जना साक्षर भई साक्षर जनसङ्ख्या 95.05% भएकोले प्रचलित कानुन बमोजिम आज 2076 साल मङ्सिर 13 गते शुक्रबारका दिन यस भुम्लु गाउँपालिकालाई साक्षरता गाउँपालिका घोषणाका लागि गाउँ कार्यपालिकाको मिति पहिला चाहिँ यो भुम्लु गाउँपालिकाको चाहिँ शिक्षा समितिको 76 साल मङ्सिर 2 गते त्यसले पास गरी अनि गाउँ कार्यपालिकाको मिति 2076 8/3 गतेको निर्णय अनुसार यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश सभा सदस्य माननीय लक्ष्मण लम्सालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
भुम्लु गाउँपालिकाको कार्यालय सल्ले भुम्लु काभ्रेपलाञ्चोक 3 नम्बर प्रदेश नेपाल। घोषणापत्र। भुम्लु गाउँपालिका मिति 2076 8/3 को निर्णय एवं गाउँपालिकाका अध्यक्ष श्री गुमानदोज कुँवरको प्रस्ताव, अनौपचारिक शिक्षा केन्द्रको मापदण्ड र प्रचलित कानुन बमोजिम भुम्लु गाउँपालिकाको साक्षरता 95.05% रहेकोले भुम्लु गाउँपालिकालाई आज मिति 2076 साल मङ्सिर 13 गते शुक्रबार साक्षर गाउँपालिका घोषणा गर्दछु।
धन्यवाद हाम्रो प्रमुख अतिथिज्यूलाई। घोषणा गर्ने किसिमको क्रममा जिल्ला समन्वय समितिका तर्फबाट साक्षर गाउँपालिका भएको प्रमाणपत्र हस्तान्तरण गर्ने कार्यक्रम छ र आजका विशेष अतिथि जिल्ला समन्वय समितिका प्रमुख तथा काभ्रे जिल्ला शिक्षा समितिका अध्यक्ष श्री उद्धव केसीज्यूलाई गाउँपालिकालाई साक्षर भएको प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 5 का वडा अध्यक्ष अञ्चल कुमार लामाज्यूलाई पनि प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 6 का वडा अध्यक्ष भरत शिवभक्तिज्यूलाई पनि अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 7 का वडा अध्यक्ष श्री रमेश खरेलज्यूलाई पनि अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 8 का वडा अध्यक्ष श्री मोतीलाल लामाज्यूलाई पनि अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
माथि पठाएर कहाँ तल राख्ने
त्यस्तै गरी वडा नम्बर 10 का वडा अध्यक्ष चित्रबहादुर लामाज्यूलाई पनि अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो वडामा पठाइदिनु ठिक छैन
10वटा वडाहरू साक्षर भएको हामीले प्रमाणपत्र वितरण गरिसकेका छौँ। अब म कार्यक्रमलाई अगाडि बढाउने किसिमको क्रममा मन्तव्यका कार्यक्रमहरू छन् र यही क्रममा भुम्लु गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष तथा सामाजिक विकास समितिका संयोजक श्री रमेश प्रसाद खरेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म यहाँ हार्दिक आमन्त्रण गर्दछु।
ए अरू बाँकीलाई पनि सही गर ल सदस्यहरूलाई। ल पढ्ने भन्नुपर्छ।
शिक्षाको अवस्था के छ र एउटा प्रतिवेदनबाट चाहिँ पुष्टि भइसकेको छ र आज हामी यो भुम्लुलाई साक्षर गाउँपालिका घोषणा गरेका छौँ। तथापि कतै त्यस्तो खालको समस्या रह्यो भने पुनः पनि यो कार्यक्रमलाई अगाडि बढाउने भनेर प्रतिबद्धता भइसकेको छ। यहाँहरू आउनुभएको छ। यहाँहरूले चाहिँ यो कार्यक्रमलाई सुरुदेखि अन्त्यसम्म बसेर आफ्नो अमूल्य समय दिएर यो साक्षर गाउँपालिका घोषणा कार्यक्रममा आइदिनुकोमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद वडा अध्यक्ष तथा सामाजिक विकास समितिका संयोजक रमेश खरेलज्यूलाई। अब यसै गरी मन्तव्यकै क्रममा शिक्षा विकास तथा समन्वय इकाइबाट पाल्नुभएका श्री सुरेन्द्र भट्टज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक आमन्त्रण गर्दछु।
वास्तवमा समाज विकासको पूर्वाधार भनेकै शिक्षा हो। शिक्षा छैन भने हामी अरू पूर्वाधारहरूको चाहिँ सम्भावनाबाट हामी विकास गर्न सक्दैनौँ, किनकि शिक्षा भनेको चेतना हो। चेतना भनेकै चिन्तन हो र चिन्तनबाट नै सम्पूर्ण विकासको सम्भावनाहरू अगाडि बढ्छ। यसकारणले हरेक व्यक्तिको पहिलो आवश्यकता या नैसर्गिक आवश्यकता भनेको उसको शिक्षाको हक हो र उसले उसको शिक्षामा विकास हुनुपर्छ भन्ने खालको हाम्रो प्राकृतिक मान्यता र प्राकृतिक अधिकार पनि हो। र विद्यालय शिक्षाबाट वञ्चित भएका कतिपय, खास गरी हामीले यसको इतिहासमा हेऱ्यौँ भने नेपालमा अनौपचारिक शिक्षाको इतिहास 2007 साल पश्चात विभिन्न रूपमा विद्यालय शिक्षाबाट वञ्चित भएका व्यक्तित्वहरूलाई प्रौढ शिक्षा माध्यमबाट, महिला शिक्षा माध्यमबाट, चेलीबेटी शिक्षा माध्यमबाट साक्षर बनाउने कार्यक्रमको चाहिँ घोषणा के कार्यक्रम सञ्चालन हुँदै आएको अवस्था चाहिँ हो। यसै सन्दर्भमा हामी त्यो पाइलालाई टेक्दै टेक्दै विगतको मिलेनियम सहस्राब्दी विकास लक्ष्य हुँदै अहिले हामी दिगो विकास लक्ष्यमा चाहिँ आइपुग्दासम्म अब नेपाल पूर्ण साक्षरको रूपमा चाहिँ घोषणा गर्नुपर्छ भन्ने नेपाल सरकारको अभियान मुताबिक हामी चाहिँ यो कार्यक्रममा चाहिँ लागेका छौँ र अब करिब करिब नेपालमा 58 जिल्लासम्म चाहिँ साक्षर जिल्ला घोषणा भइसकेको अवस्था छ र हाम्रो यो प्रदेशको हकमा हाम्रो जिल्ला काभ्रेपलाञ्चोक र काठमाडौँ मात्रै हुनु बाँकी रहेको अवस्था हो। यसै सन्दर्भमा विगतमा जिल्ला शिक्षा कार्यालय र खास गरी जिल्ला अनौपचारिक शिक्षा समिति, जिल्ला शिक्षा समितिले पनि अभ्यास गरेकै अवस्था हो, तर विविध प्राविधिक कारणले चाहिँ सफल हुन सकेन र पनि हामी अहिले चाहिँ अब अभियानको रूपमा विभिन्न अब पालिकाहरू मार्फत, स्थानीय सरकार मार्फत चाहिँ हाम्रो घोषणा हुँदैछ। र
आज शिक्षाको हिसाबले भुम्लुको सिङ्गो प्रतिनिधित्व हुन सक्ने गरी यहाँ उपस्थिति छ। यही उपस्थितिले सिङ्गो भुम्लुको शिक्षाको अभियानलाई कसरी अगाडि बढाउन सक्ने भन्ने एउटा दिशानिर्देश गर्न सक्छ। तसर्थ भुम्लुमा हामीले शिक्षाको साक्षरताको उच्च स्तरको मात्रै साक्षरता भने जस्तो बन्दै गएको देख्छु। सबैतिर देशकै शिक्षाको परिस्थिति पनि डिग्री गर्ने व्यक्ति पनि उच्च साक्षर मात्रै जस्तो, किनभने सिपयुक्त र उच्च चेतनायुक्त जनशक्ति उत्पादन गर्ने कुरामा हाम्रो सिङ्गो शिक्षा नीतिको पनि त्यसको परिमार्जन गर्नुपर्ने विषयका बहसहरू चलिरहेकै छन्। र हामीले पनि भुम्लुको सन्दर्भमा पनि अब यो स्थानीय सरकार भएको हुनाले यहाँको भूगोल, यहाँको परिस्थिति, यहाँको आवश्यकतालाई हेरेर त्यो शिक्षालाई एउटा उच्च साक्षरता मात्रै नभएर सिपयुक्त र ज्ञानयुक्त शिक्षाको रूपमा कसरी त्यसलाई परिणत गर्ने भन्ने सन्दर्भमा स्थानीय शिक्षा नीति निर्माण गर्नुपर्ने र त्यसलाई कार्यान्वयन गरेर यहाँको आवश्यकता अनुसारको जनशक्तिहरू कसरी उत्पादन गर्ने, यहाँ शिक्षित भएको एउटा कम्ती एसई दिइसकेपछिको विद्यार्थी या बाहिर गएर पढेर आएर पनि काठमाडौँमा या अन्यत्र उच्च शिक्षा हासिल गरिसकेपछि पनि मैले के काम गर्ने भन्ने कुराको सिप र चेतना राख्न सक्ने आजको अवस्था बन्न सकेको छैन। उच्च शिक्षा हासिल गरिएको भने पनि उसले के काम गर्ने र ऊ अब कसरी उसको अरू जीवन अगाडि बढाउने भन्ने सन्दर्भमा त्यो सिप र त्यो ज्ञान हासिल गर्न सक्ने अवस्था हाम्रो शिक्षाले प्रदान गर्न सकेको छैन भने अब हामीले माध्यमिक तहसम्मकै शिक्षाको सन्दर्भमा पनि गाउँपालिकाले के शिक्षा, कस्तो प्रकारको शिक्षा नीति तय गर्ने, त्यसमा अब एक चरण यो जनशक्ति, यो आजको यो जो उपस्थिति छ यसले एकचोटि बसेर राम्रो समीक्षा गरेर छलफल गर्नुपर्ने मैले देख्छु।
आज चाहिँ अब हाम्रो गाउँपालिका पूर्ण साक्षर घोषणा गर्ने कार्यक्रममा सौभाग्यले निमन्त्रणा गर्नुभयो, सबैसँग भेट गर्न पाएँ, औधी खुसी लाग्यो। जीवनको ज्योति शिक्षा, ज्ञान, ज्ञानभित्रका लेखाइ पढाइ सबै आउँछ। अघि प्रशासकीय अधिकृतज्यूले प्रतिवेदनमा बाँकी 723 जना भन्नुभयो, को छन् त ती? तिनलाई पनि यसो समाएर अथवा अक्षर चिनाएर पूर्ण माथि झन् सम्पूर्ण चाहिँ बनाउने चाहिँ प्रयत्न अब तपाईँ हामी सबैको हो भनेर अघि प्रतिबद्धता गरिसकेका छौँ। अब शिक्षाले अब यहाँसम्म ल्याइसक्यौँ हामीलाई 21औँ शताब्दीमा। अब अहिलेका दिनचर्याहरू कतिपय चाहिँ ज्ञानका माध्यम, शिक्षाका माध्यमबाट छोराछोरीका तर्फबाट होस् अथवा अभिभावकका तर्फबाट होस्, हामीले जीवन निर्वाहमा सन्तुष्टि चाहिँ के अरे प्राप्त गर्नलाई मिलेको छ र योभन्दा अझै बढी हामी सक्षम हुन सकौँ।
राजधानीबाट यति नजिक, यति सुविधायुक्त जिल्ला भइकन पनि हामी खास गरी मानव विकासको सूचकाङ्क लगायत सम्पूर्ण हुनुपर्ने हाम्रो यो विकासका सूचकाङ्कहरूमा पछाडिबाट चाहिँ पाँचौं छैटौं त्यस्तै मात्रै भइरहेछ यो काभ्रे जिल्ला। यसको लागि हामी काभ्रेवासीले अलिकति चाहिँ मेहनत गर्नुपर्ने जरुरी देखिन्छ। जस्तै हामीले तय गरेको यो सस्टेनेबल डेभलपमेन्ट गोल, दिगो विकास लक्ष्य 2030 अन्तर्गत यसका यो 2030 को यो सस्टेनेबल डेभलपमेन्ट गोललाई प्राप्त एचिभ गर्नलाई रणनैतिक हिसाबले के के कुरा मुक्त हुँदै जानुपर्छ, के के कुरा घोषणा हुँदै जानुपर्छ, के के कुरा पूर्ण हुँदै जानुपर्छ भन्ने रणनैतिक कार्यक्रम हो यो। 2019 मा सम्पूर्ण देश साक्षर भइसक्नु पर्नेछ। यसरी पटक पटक यो 2022 मा पुग्दाखेरि सम्पूर्ण यो चाहिँ घर घरमा स्वच्छ पिउने पानी पुगिसक्नु पर्नेछ। दिगो विकासको लक्ष्य हामी यसरी मात्रै हासिल गर्न सक्छौँ। यो अनुसारको यो विश्व कार्यक्रम, यो अनुसारको मानवीय कार्यक्रम, यो सबैले स्वीकारेको कार्यक्रमको रणनैतिक कार्यक्रम अन्तर्गत हामी छौँ। अनि यहाँको शिक्षा समितिले जिल्लामै पहिलो पटक स्थानीय पाठ्यक्रमको पनि विकास गरेको छ। त्यो पाठ्यक्रम पूर्ण छ त? त्यो पाठ्यक्रममा चाहिँ समावेश हुनुपर्ने विषयहरू कुनै छुटेको त छैन? छलफलको विषय यो पनि हुनु आवश्यक छ। के पहिलाकै जस्तो 10 कक्षा पढेपछि हलो छोड्नु पर्ने, ब्याचलर गरेपछि थलो छोड्नु पर्ने त्यो शिक्षा अब पनि अँगालेर बस्न सक्छौँ? जे होस्, हाम्रो भुम्लु गाउँपालिकाको एथनिक पपुलेसन स्ट्रक्चर चाहिँ नेपाल अधिराज्यकै भन्दा एउटा किसिमले फरक छ, पृथक छ। यही एउटा स्थानीय तह हो जहाँ 14% चाहिँ पहाडी जातिको बसोबास छ। स्थानीय पाठ्यक्रमको जुन हामीले विकास गरिरहेका छौँ त्यो पाठ्यक्रममा उहाँहरूको संस्कृति, संस्कार, परम्परा, इतिहास अलिकति सबैले जान्ने गरी बनाउनु उपयुक्त देख्दछु म। त्यसको लागि म सुझाव दिन चाहन्छु। र हामीले यो सस्टेनेबल चाहिँ यो दिगो विकास लक्ष्य प्राप्तिको लागि गर्नुपर्ने विभिन्न कार्यक्रमहरू यो एकदमै यो गर्नै पर्ने, जबरजस्त जिल्लाले भन्नुपर्ने, सरकारले केन्द्रले जिल्लालाई भन्नुपर्ने, जिल्लाले गाउँपालिकालाई भन्नुपर्ने भन्दा पनि आफै प्रोएक्टिभ भइकन आफ्नो गति पक्रेर आफ्नो अनुकूलको माटो सुहाउँदो खालको शिक्षा नीतिको विकास गर्न सक्यौँ भने भुम्लुको विकास सहज हुन सक्ला।
हामीले शिक्षा भनेको चेतना अघि उठाइ पनि सक्नुभयो। कापी कलम बोकेर नहिँड्दाखेरि पनि चेतना नै शिक्षा हो। शिक्षा धेरै प्रकारबाट लिन सकिन्छ। स्कुल गएर, कलेज गएर, पढेर, देखेर, सुनेर पनि त्यो शिक्षा लिन सकिन्छ। शिक्षाका माध्यमहरू धेरै छन्। यदि बच्चाले अगेनामा हात लाँदाखेरि पोल्छ भन्ने थाहा पाउनु त्यो पनि त शिक्षा हो। अनि खोलामा हाम फाल्न हुँदैन, बगाउन सक्छ भन्नु त्यो पनि त शिक्षा हो। त्यो यो शिक्षा पढ्ने मात्रै होइन, त्यो व्यवहारिक कुराहरू जीवनमा जीवन सञ्चालन गर्नको लागि, बाँच्नको लागि जान्ने सबै कुराहरू शिक्षा हो। त्यसो हुँदाखेरि अघि प्रेमजीले भन्नुभयो, कुराहरू उठ्छन्।
त्यसो हो भने साक्षर जिल्ला गाउँपालिका घोषणा गर्दा यति हाम्रा गाउँमा कति बुढाबुढीहरू, ज्येष्ठ नागरिकहरू उहाँहरूले पढ्नु भएको छैन, के गर्ने त भन्ने चिन्ता लाग्न सक्छ। त्यो चाहिँ यो अघि उहाँले भनेकै हो, 60 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई प्रयत्न त अब त्यो सिकाउने क्रम त जारी छ, प्रौढ शिक्षाको हिसाबले पनि त्यो सजिलो होस् भनेर सिकाउने क्रम जारी छ, तर त्यो गनिँदैन। 15 देखि 60 बिचका जो हुन् उनीहरू चाहिँ साक्षर हुनुपर्छ भन्ने कुरो हो। त्यो 95% नपुगुन्जेलसम्म घोषणा गर्न पाइँदैन, त्योभन्दा कटेपछि घोषणा गर्न पाइन्छ भनेपछि 100% भएन भने नि 95 कटेपछि घोषणा गर्न पाइन्छ भन्ने हिसाबले 95.5 भन्दा 95.5 भएछ यहाँ। त्यसो भएपछि यो घोषणा गर्न सकियो। शिक्षाको अलिकति कमी भएछ, चेतना अलि पुगेनछ अथवा उहाँहरूको बिचमा पुर्याउन सकिएनछ भन्ने कुरा हो। अभियानमा तपाईँहरू सामेल हुनुभएको छ। राष्ट्रलाई यो अभियानमा घोषणा गर्नलाई सहयोग पुर्याउने हिसाबले तपाईँहरू सामेल हुनुभएको छ, तपाईँहरू घोषित हुनुभएको छ। यसको लागि यहाँहरू सबैलाई हार्दिक बधाईका साथ आगामी दिनमा गर्नुपर्ने कामहरू शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा यी कामहरू सक्रियतापूर्वक यो अरू कसैको लागि होइन, यो आफ्नो लागि हो भनेर भन्ने कुरा हो। जस्तो अब शिक्षाकै कुरा गर्ने पहिला छ नि, पढ्यो गुन्यो कौने काम, हलो जोत्यो खायोमा भन्ने छ नि त। हलो जोत्दाखेरि त्यो हलो जोत्न जान्नु पनि शिक्षा हो नि त, होइन? पढ्दाखेरि रोजगारी पाइँदैन, पढेपछि जागिरै खानुपर्ने, पढ्ने मान्छेले चाहिँ हलो जोत्न नहुने, पढ्ने मान्छेले अनोत खुर्किन नहुने, होइन? हाम्रो त्यही कारणले किन त्यस्तो भयो भन्दा त्यो भनेको राम्रो हो, बरु पढेर तिमीहरूले जागिर खान सक्दैनौ, हलै जोत्यो भने पनि बरु खानलाई त दुःख हुँदैन भनेको। अनिखेरि मान्छे अनि बच्चाले पढेन भने अघि हामी पनि कुरा गर्दै आयौँ, बच्चाले पढेन भने अब यसले हलो जोत्ने भयो, अब गोरु किनिदिन्छु भनेपछि अनि रुन थाल्छ नाति, है? अब गोरु किनिदिने भयो, भकारो सोर्नु पर्यो भनेर रुन थाल्छ। त्यो चाहिँ किनभने हजुरबाउले सोरा देखा भए ऊ पनि गएर छेउमा बसेर अनि दुईटा गोबरको डल्ला फाल्थ्यो, हजुरबाउले नि सोरेन, होइन? अनि हजुरआमाले सोरेको उसलाई के, ऊ त छोरो नि, होइन? त्यो खालको स्थिति भएकोले यो श्रमको सम्मान भएन। त्यो हिसाबले श्रमको सम्मान गर्ने चाहिँ संस्कृतिको विकास गर्न जरुरी छ, तब मात्रै हामी समृद्धिमा जान सक्छौँ।
हरेक मान्छेका छोरा र छोरीलाई सार्वजनिक विद्यालयमा पढाउने कुराको कानुनमा व्यवस्था गर्न सकियो भने अनि विद्यालयहरू सुधार हुन सक्छन् भन्ने कुरा यो धेरै वर्षदेखि हामीले उठान गरेको विषय हो। मैले सुनेको छु, तर अहिले त्यो कानुन बनाउने चरणमा आइसकेको छैन। के ड्राफ्ट भएको छ भन्ने कुरा मैले अहिले भन्न सक्दिनँ। यो किन भनेको भन्दाखेरि आफ्नो विद्यालयमा आफ्नै टिचरले जसले पढाउँछ उसले आफ्नो छोराछोरीलाई त्यहाँ पढाउने विश्वासको वातावरण बनेको छैन। मैले यो प्रसङ्ग यहाँ किन जोड्न खोजेको भने मैले शिक्षकहरूलाई मात्र यो दोष दिन चाहन्न। अहिले गाउँपालिका बनेको छ, स्थानीय सरकार बनेको छ, वडा अध्यक्षको डाइरेक्ट निगरानीमा स्कुलहरू चलेका छन्, गाउँपालिकाको अध्यक्ष डाइरेक्ट प्रत्यक्ष संलग्नतामा स्कुलहरूको व्यवस्थापन समिति र विद्यालयको शिक्षाको बारेमा हेर्ने कुरा अहिले बनिरहेको छ। अब हामीले अरूलाई दोष दिन पाइँदैन। अब 5 वर्ष पछाडि शिक्षा बिग्रियो, सङ्घीय मन्त्रालयको मन्त्रीलाई वा प्रधानमन्त्रीलाई गाली गरेर हुँदैन। भुम्लु गाउँपालिकाको शिक्षा राम्रो बनाउने कि नबनाउने, यो जिम्मेवारी आज यहाँको गाउँपालिकाको हो। अब कानुनमा कानुनी रूपमा यो सम्बोधन हुनुहुन्छ। हुन त मलाई केही साथीहरूले भन्नुहुन्छ तपाईँ जिम्मेवार सांसद जस्तो मान्छेले यस्तो कुरा गर्नु हुँदैन, विद्रोह हुन्छ भने। विद्रोह किन हुन्छ? विद्यालयलाई अहिले नेपाल सरकारले शिक्षामा जति लगानी गरेको छ त्यो लगानी आज बालुवामा पानी जस्तो भएको छ। तर मेरै छोरो पढाउँदा महिनाको 10,000 रुपियाँ म पर चाहिँ निजी विद्यालयलाई तिर्न सक्छु। पहाडमा यस्तो समस्या हुँदैन। मूल सहर खास गरी काठमाडौँ जस्ता सहरहरूमा चाहिँ विद्यालयलाई भौतिक पूर्वाधार पुग्दैन, शिक्षक पुग्दैन, यो म मान्छु। काठमाडौँमा एउटा वडामा एउटा सरकारी स्कुल भएर पुग्दैन, 10वटा चाहिन सक्छ, किन त्यहाँको जनसङ्ख्या बढी छ। यहाँ दुईटा चारवटा पाँचवटा स्कुल राम्रो बनाउन सक्यो भने यो गाउँभरि गाडी चल्यो भने 3टा गाडी राख्यो भने 3टा स्कुल राम्रो बनाउन सकिन्न।
दुई चारवटा दरबन्दी नै कम भएको होला। 8-10 करोड त अब भुम्लु गाउँपालिकाले ढुङ्गा गिटी बालुवाको ठेक्काबाटै पैसा ल्याउँछ। शिक्षालाई 10-20 लाख रुपियाँ 50 लाख छुट्याउन गाह्रो हुँदैन, तर सही ढङ्गले आउनु। त्यहाँ पैसा छ भनेर गाउँपालिका अध्यक्षलाई ठुङ्गेर मात्र पैसा आउँदैन गाली गरेर। तर सही योजना, सही विचार, सही रिजल्ट हुने खालको कुराले कन्भिन्स गराउनु हो, शिक्षा त्यसरी सुधार हुन्छ। यो व्यवस्था प्रतिस्पर्धाको व्यवस्था पनि हो। पाँचखालले के गरेको छ तपाईँले त्यही गरेर मात्र हुँदैन, मण्डलले के गरेको छ त्यही गरेर मात्र हुँदैन, चौरी देउरालीले के गरेको छ भनेर पनि हुँदैन। मदन भण्डारीले भनेको छ प्रतिस्पर्धामा श्रेष्ठता हासिल हुन्छ। प्रतिस्पर्धा, यो व्यवस्था नै प्रतिस्पर्धाको व्यवस्था हो। यो गाउँपालिका राम्रो बनाउने भनेको चौरी देउराली गाउँपालिका र यो गाउँपालिकाको प्रतिस्पर्धा हुन्छ, काममा प्रतिस्पर्धा हुन्छ। तपाईँले शिक्षामा के योजना ल्याउनु भयो, स्वास्थ्यमा के योजना ल्याउनु भयो, खानेपानीमा के योजना ल्याउनु भयो, तपाईँको प्राथमिकता के के हुन् भन्ने कुरा तपाईँ हामीले छलफल गर्नु। मैले यो किन यहाँ तपाईँहरूको बिचमा आम सभामा नभने, तपाईँहरू त सबै शिक्षक हो नि, तपाईँहरू त गाउँको समाजको प्रतिष्ठित मान्छे हो, तपाईँहरूले चिन्तन मनन गर्नु पर्यो, तपाईँहरूले गाउँपालिकालाई सुझाव दिनु पर्यो, हामीलाई पनि दिनु पर्यो। हामी तपाईँहरूलाई हामी पनि जानेको कुरा सेयर गर्छौँ। शिक्षालाई यसरी सुधारौँ। यो साक्षरता दिवस भएको हुनाले।
15 वर्ष उमेर पुगेका देखि 59 वर्ष पुरा भएको मान्छे साक्षरता हुनुपर्छ। त्यही भएर अहिले यो 95 पोइन्ट छ। अब यो चाहिँ साक्षरता घोषणा भयो। अब साक्षरता खोजी गर्ने काम आजको दिनबाट सुरु हो। अब निधार बस्न पाइँदैन। यो कुरा कहिले थाहा हुन्छ त? हाम्रो वडा अध्यक्षहरूलाई थाहा छ। अब हाम्रो फागुन मसान्तसम्ममा गाउँ गाउँमा डाटा लिने हाम्रा कर्मचारी गएका छन्। जुन उद्देश्यले गए पनि घर घर पुगेका छन्, यथार्थ त्यहाँ डाटा दिनेछन्। त्यो डाटा आइसकेपछि हामी के लाउनेछौँ? तपाईँहरूले चाहिँ भनिदिनु होला, त्यहाँ वडा वडामा पनि मिटिङ भयो होला जनप्रतिनिधि राखेर। त्यहाँ चाहिँ गरिब पहिचान गर्ने एउटा टोली, एउटा यस्तो यस्तो अलि ठुलो बोकेर गएको छ, मलाई नाम आउँदैन, कम पढ्या मान्छे, अनि हो त्यसमा उहाँहरूले भर्नेछन्। त्यो गाउँ वडाको छुट्यो भने पहिला गल्ती वडा अध्यक्षको हुनेछ। हो त्यो डाटामा सहयोग गर्नुभयो भने हामीलाई धेरै वडालाई काम लाग्नेछ। र त्यो पछि हामी वडा वडा पनि उपलब्ध गराउँछौँ, विद्यालयमा पनि उपलब्ध गराउँछौँ। बाँकी बसेछ 15 वर्षदेखि 59 वर्षका हाम्रा ती मान्छेमा साक्षरता भनन् भने पहिला जस्तो पौढ शिक्षा पढाएर साक्षरता हुँदैन। त्यही घरमा पढ्ने होलान्, शिक्षक होलान्, या छिमेकीको 9 10मा 11 12 पढ्ने होलान्, उनीहरूलाई केही दिएर हामी सिकाउँछौँ त्यो घरमा। र हामी फेरि अर्को वर्ष बाँकी रहेछ भने सबै साक्षरता गराउँछौँ। भुम्लु गाउँपालिकामा मैले देखेँ, हाजिर त हेरौँला, अहिले चाहिँ प्रहरीहरू भने चाहिँ त्यो चाहिँ प्रशासन क्षेत्रमा उहाँहरूको जिम्मा हुन्छ त्यो विद्यालय। तर कति प्रहरले यसलाई ख्यालखाल माने देखेको छु। निभावीको सरहरू आउनु भनौँ, थाई दरबन्दी थाई नआएपछि तुरुन्त ल्याउनु न भर्ना गर्न अनुमति दिएर पठाएर सूचना राखेर राख्नु पर्यो भनेको अहिलेसम्म टेर्नुहुन्न। अनि यता चाहिँ पैसा हाल्दैन, शिक्षक राख्नु पर्यो भन्नुहुन्छ। के मिल्ने कुरा हो यो? स्कुल सुधार्ने काम गर्नुपर्छ। फेरि यहाँ सौवर्णका दुईटा देखाएको छु मैले, प्रहर व्यवस्थापन समिति। यही भुम्लु गाउँपालिका 15 दिन मात्रै बिदा गर्नुभयो उहाँहरूले। उहाँहरूको पढाइमा सुधार आएको छ, अङ्ग्रेजीबाट पढाइ सुरु छ। हामीले भने होइन, उहाँहरूले सुरु गरे। बोर्डिङमा पढाएको विद्यार्थी ल्याएको छ, अरू निधार बस्नुभएको छ। यो समस्या छ। हेर्नु, त्यो भएको हुनाले यसलाई उथल पुथलै गर्न कसेर लाग्नुपर्छ, चित्त नदुखाउनु होला। अप्ठ्यारो पऱ्यो भने हामीले हुँ भनेर ढुक्क नबस्न अनुरोध गर्छु। मैले 6-6 महिना फेर्ने शिक्षा समितिले पास गरे, परिवर्तन ल्याउनु पर्यो।
भुम्लु साक्षर अभियानसँगै पूर्ण साक्षर गाउँ हुनु मात्रै ठुलो कुरो रहेन र गाउँका सबै जनताहरू साक्षर हुनु पर्यो र यस गाउँका सबै जनताहरूले यही गाउँभित्र पढ्न पाउने पढ्न सक्ने वातावरण रहोस्, यी साक्षरता अभियान पूर्ण रूपमा सफल रहोस् र सबै शिक्षाप्रेमी साथीहरूलाई, सबै विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, सबै हेड सरहरू, सबै शिक्षक साथीहरू, शिक्षक शिक्षिकाहरू र शिक्षाप्रेमीहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र यस गाउँका महान जनसमुदायलाई यो अभियान सफल बनाउनको लागि हार्दिक अनुरोध गर्दै विशेष रिपोर्टिङ सहित क्यामेरामा पारस प्रहरी र म क्रान्ति लामा बिदा हुन चाहन्छु। नमस्ते।